मेरो राज्यमा कतै दुध नखाने बिराला छन् कि छैनन् भनेर पत्ता लगाउने मन लागेछ, अनुसन्धान गर्ने मन लागेछ। बिरालाको प्रिय वस्तु दुध हो रे, हुन त बिराला चाहिँ मुसा पनि खान्छ खानलाई, प्रिय वस्तु दुध हो रे, तर पनि कोही बिराला दुध नखाने छन् कि त भनेर बिरबल राजालाई अनुसन्धान गर्ने मन लागेपछि बिरबलले आफ्नो भारदारी सभामा सबै मान्छे राखेर ल मेरो राज्यमा यदि कसैले दुध नखाने बिरालो लिएर आउँछ भने त्यसलाई चाहिँ यति राशिको पुरस्कार घोषणा गर्छु भनेर राजाले घोषणा गरेछ। सारा सब मान्छेहरू चाहिँ अब लागे। धेरैले के सोचे भने खुवाएर खुवाउँदा खुवाउँदा खुवाएर अगायो भने चाहिँ नखाने होला, मिछिनी भन्छ नि, मिछिनी बुझ्नुहुन्छ, मिछिनी खाएको मिछिनी। धेरै मान्छेले त्यही सोचेर घरमा बिरालो राखेको छैन, बिरालोलाई दुध खुवाएको खुवाइ गर्न लागेछ। अनि राजाको मन्त्री बिरबललाई चाहिँ यसरी खुवाएर हुन्न, अब कुनै उपाय गर्नु पर्यो भन्ने सोच गरेछ। उनले के गरेछ भने घरमा बिरालो ल्याएछन्, दुध तातो दुध भक भक आगो भकाइरहेको दुधलाई बिरालो ल्याउँदै मुन्टो गाड्दै गरेछ। तपाईँले बुझ्नुभयो, बिरालो तातो दुध खान सक्दैन, ख्याल गर्नुभएको छ? तातो दुध राख्दा पनि खान्न बिरालोले, सेलाउनै पर्छ। अनि अरू धेरै मान्छेले चाहिँ त्यो बिरालोलाई दुधमा दुध खुवाउँदै पाल्दै मोटो घाटो बनाउँदै गरेछन्। बिरबलले के गरेछ भने बिरालो ल्याउने तातो दुधमा तातो मुन्टो गाड्ने, ल्याउने मुन्टो गाड्ने। दिन निस्क्यो, अब राजा कहाँ लैजानु पऱ्यो, टेस्ट गर्नु पऱ्यो नि त, के दुध नखाने बिरालो आयो हेर्नु पऱ्यो, परीक्षण गर्नु पऱ्यो। सबले बिरालो डराउँदै ल्याए, मोटा काटा बिरालो, बिरबलको बिरालो खुले बिरालो खाने भएको त्यस्तै ल्याए। सबै बिरालोहरूलाई टेस्ट गर्दा यसो भाँडोमाथि दुध राख्यो, सारा मान्छेहरू भाँडाहरू बसे, बिरालो ल्याउँदै यसो हेराउँदै खान्छन् दुध हेरेर, बाटोमा खुवाउँदै ल्यायो बिरालो दुध खाएकै छैन, काटिहालेको छ, अगाएको मोटाएको मिछिएको लागेको होला। सबका बिराला फेल भए, यो सबले खायो दुध। पालो आयो बिरबलको, बिरबलले सट्ट बिरालो डराएर ल्यायो, सुन्यो यसो हेर्छ भाग्छ यार, किनभने ऊ त मुन्टोमा गाडिरहेछ, फेरि तान्छ ल्याउँछ, यसो हेर्छ भाग्छ। ल बिरबलको बिरालो दुध नखाने बिरालो भयो भनेर घोषणा गरेर बिरबलले पुरस्कार पायो, प्रसङ्ग सक्यो। सुन्नुभएको थियो?
नै।
प्रत्यावर्तन भन्ने मैले शब्द चाहिँ गजब लाग्यो कि मलाई, मैले प्रतिबिम्बन मात्रै सुनिरहेको थिएँ, एकजना मान्छेले भन्नुभयो प्रत्यावर्तन हुन्छ भनेर, त्यो प्रत्यावर्तन ठिक ठिकै रहेछ।
हजुर।
प्रत्यावर्तन रिफ्लेक्सन,
परावर्तन भने जस्तो थोरै।
परावर्तन फर्किने भने जस्तो भयो, परावर्तन भने त्यो प्रत्यावर्तन भनेर त्यस्तै भनेको रहेछ। तर हामीले हाम्रो बोलीचाली भाषालाई प्रतिबिम्बन भन्ने गर्ने प्रयोग गरिरहेका छौँ।
प्रतिबिम्ब। हजुर।
त्यसमा यो एक्सन रिसर्चमा यति चरण हुन्छ भनेर भन्ने रहेछ है। हेर्नुहोस् है सर, यो अघि चाहिँ ठ्याक्कै प्रस्ताव लेखनमा नआउने मैले यो कुरा यहाँ राखेको छु। यिनका अनुसार PAOR sir, यो साइकलमा चाहिँ एक्सन रिसर्च हुनुपर्छ भनेर मान्य रहेछ यिनका अनुसार है।
हजुर।
अब कति अनुसार छ, कति अनुसार छ, यिनका अनुसार मान्य रहेछ। र हामीले अहिले अरू धेरै चरणहरू हुन्छ भने पनि यही भित्र परे जस्तो देखिँदैछ। कसैले 5 7 6 भने पनि हुन त सामान्यतया 4 देखि 8 सम्मका चरणहरू विभिन्न विद्वानहरूले के अरे प्रतिपादन गरेका छन् भनेर लेखा पाइन्छ किताबमा। मैले पाएको छु, तपाईँले पाउनु भएको थियो त्यस्तो कि 4 मात्रै पाउनु भएको छ?
थुप्रो छ।
थुप्रै छन् सर।
यस 4 देखि 8 सम्मका चरणहरू चाहिँ हुन्छन् भनेर पाइएको छ भनेको छ।
यही छैन।
त्यसमा यो अनुसार यो हो। त्यस्तै अब यो यसमा PAOR को चक्रीय पद्धति चलिरहन्छ, अघि थानेश्वर सरले भन्नुभएको थियो होइन, चक्रीय चलिरहन्छ, कबसम्म चलिरहन्छ? जबसम्म आफूलाई त्यसमा केही इम्प्रुभमेन्ट भएको जस्तो अनुभूति हुन्न तबसम्म चलिरहन्छ। किनभने इम्प्रुभ त हुनै पर्यो, प्रुभ गर्ने त होइन, हामीले त इम्प्रुभ गर्ने हो। इम्प्रुभ भएको अनुभूति भयो भने त्यो स्टप हो, फेरि अर्को चल्यो, होइन भने चलेको चलेकै रहने रहेछ। अनि यहाँ भनेको छ, मैले पढिनँ त। अब कुर्ट लेभिनको अलिकति कुरा आएको थियो अघि न होइन, मैले सर्टमा देखाउँछु भने यस्तो हुन्छ भनेर भन्नुभएको छ उहाँले।
पी थप्ने होइन?
त्यो एउटै हो, समस्याको पहिचान छ नि, त्यो समस्याको पहिचान र प्लानलाई चाहिँ पी नै माने हो, त्यो PAOR हो। पाँचौँ चरण देखियो यहाँ चाहिँ होइन, कुर्ट लेभिन अनुसार 5 चरण भन्ने हो, तर यो 5 चरण पनि त्यही भित्र पर्ने हो, PAOR होइन। हेर्नुहोस् त त्यहाँ अगाडि कसरी के छ अङ्ग्रेजीको,
हजुर।
प्रब्लम प्लान पनि त पी नै छ होइन, PAOR छ।
आइपिएवार जस्तो भयो कि आइडेन्टिफाई the problem भयो कि।
अब आइडेन्टिफिकेसन अफ प्रब्लम भन्यो भने, आइडेन्टिफिकेसन अफ प्रब्लम भन्यो भने त्यो हो, तर त्यो दुइटालाई चाहिँ अब उसको के अरे अघिल्लो दार्शनिक अनुसार चाहिँ 4 चरण मान्यो, यसको अब मान्यो 5 मान्नु पर्यो चरण, 5 चरण मान्नुहोस् त्यसो भए होइन, यसको अनुसार मैले त्यसलाई पछि अब यहाँ के सोधेको छ मैले भने प्रश्न नम्बर 1,
पाँचवटा मात्र सर।
सामना गरेको, गर्न परेको, समाधान गर्न जान्छ भन्दै गरेर।
क्वेसन पनि साह्रो सर।
काममा सामना गरेको वा गर्नुपरेको समाधान जरुरी छ भन्ने लागेको एउटा समस्या।
क्वेसन खुसी तपाईँको सानो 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 त्यो त प्रस्तावना आफै भइहाल्छ, क्वेसन सार्नै पर्दैन नि। तपाईँ खुसी हेर्नुहोस् ल, र एक दुईवटा सुनौँ पनि। बुझ्नुभयो सर? यसको एन्सर लेख्ने हो मदन सर, यसको एन्सर लेख्ने हो।
हजुर सर। हजुर सर।
तमाम समस्या छ नि त हाम्रा, होइन? ल त्यसैले लाग्यो एउटा मात्रै लेख्नुहोस्, धेरै लेख्नु, एउटा समस्या लेख्नुहोस्।
मैले लेखेँ सर, लेखेँ।
लेख्नुभयो? अनि अरूलाई पनि लेख्नु। प्र्याक्टिसनरले आफ्नो प्र्याक्टिसलाई इम्प्रुभमेन्टको लागि गर्ने चिज हो, न कि यस्तो हो भनेर प्रमाणित गर्ने कुरा हो। हामी अघि यत्रो छलफल गर्दा त्यही कुरा पायो। अभ्यासकर्ताले आफ्नो अभ्यासका आगामी दिनहरूमा सुधार गर्नको लागि गरिने कुरा भएको हुनाले अब यस्तो भए हो भनेर अर्कालाई प्रमाणित गरिदिने, अर्कालाई भनिदिने, अर्कालाई गर्ने भने त्यो एक्सन रिसर्च हुन्न, हुँदै हुन्न। जस्तो उदाहरणको लागि पढ्ने समस्या छ भन्नुभयो अरे, उक्त कुरा तपाईँले उठाएको समस्या, उक्त समस्या समस्याको रूपमा छ भन्ने कुराको के प्रमाण, त्यस्तै भन्नुभयो हो कि चाहियो। अब त्यो समस्याको प्रमाण अर्को मान्छेले पनि हेर्न सक्ने हुनुपर्छ, यति कुरा बुझ्यो। तपाईँ जेसुकै हस्ते त अब मैले यहाँ यही हुन्छ भनेर भन्नै सक्दैन नि।
गृह कार्य सम्बन्धी लेखेको छ।
जस्तो
त्यसमा समस्यामा विद्यार्थीले प्रत्येक दिन पाठ अध्यापन।
ठिक छ, अब तपाईँको बसमा हुनु पर्यो। ल अब नम्बर 3,
तपाईको विचारमा त्यस्तो समस्या आउनुको सम्भावित कारणहरू के के हुन्?
तपाईँको विचारमा त्यो त काम मैले भनेर हुन्छ, तपाईँले फेस गर्नु भएको छ नि त तपाईँको त, मैले भनेर हुँदै हुँदैन, अर्को रिसर्चरले भनेर हुँदै हुँदैन।
सबै सम्भावित कारणहरूको सूची तयार पार्नुहोस्।
ल हेर्नुहोस्, कारण धेरै छान्नुभयो, हेर्नुहोस् है, कारण धेरै छान्नुभयो। तपाईँले लिस्टिङ गरेका धेरै विविध कारणहरूमध्ये तपाईँलाई सबभन्दा महत्त्वपूर्ण यही कारण हो कि भन्ने लागेको छ, त्यही छान्नुहोस्। अब छान्नुहोस्। ल हेर्नुहोस्,
छनौट गरिएको कारणका लागि तपाईको विचारमा राम्रो लागेको एक वा एकभन्दा बढी हस्तक्षेपकारी प्रयास उपायहरू लेख्नुहोस् जसबाट उक्त समस्या समाधान गर्न मद्दत पुगोस्।
होइन, त्यो कारणका लागि के
एउटा मैले खेल विधिबाट
ए ल खेलविधिबाट शिक्षण गर्ने, अरू
अर्को समूह समूहमा
व्यवस्था तपाईँले गर्न सक्नुहुन्छ नि, ओके के तपाईँ ओके, तपाईँको तर्फबाट हुनुपर्छ।
तपाईँको तर्फबाट तपाईँको तर्फबाट यदि व्यवस्थापकले सुनेन होइन, हेडसरले सुनेन, अब तपाईँ जानु पर्यो त्यसमा।
अब यति हस्तक्षेपकारी प्रयास भनेपछि यति बुझौँ कि एक्सन प्र्याक्टिसनरकै
ल, मैले भनौँ सर, बसेरै भने यो अन्तिम घन्टीमा बसाल्ने उपायको निम्ति सरले चाहिँ भाग्ने विद्यार्थीहरू पहिले तथ्याङ्क लिनुभयो। अनि त्यसपछि अब तिनीहरूको रेगुलारिटी भाग्ने अलि लामो अध्ययनपछि उहाँले निष्कर्षमा 10जना विद्यार्थीहरू नियमित भाग्ने जस्तो पाइसकेपछि उनीहरूलाई बसाल्नको लागि भाग्ने विद्यार्थीहरू मध्येकै जो अन्तिम घन्टीमा बस्छ उनीहरूलाई गोला प्रथाद्वारा दुईवटा उसिनेको अन्डा एक एकवटा प्रदान गर्ने। त्यो गरिसकेपछि सकारात्मक उत्प्रेरणाको रूपमा सरले चाहिँ आफैले व्यक्तिगत रूपले खर्च गरेर त्यो दुई दुईजनालाई चाहिँ अन्डा खाने दिने नियम लगाएपछि क्रमशः त्यो चाहिँ नियमित उपस्थित हुने विद्यार्थीहरूको सङ्ख्या 8जना पुगेको थियो कि।
सर सुन्नुहोस् है सर, इन्टरभेन्सन हो त्यो। अन्डा खानको लागि होइन, बस
4 वर्ष 3 वर्ष क्याम्पसमा।
कहाँ पर्वत?
हजुर सर।
हजुर
त्यहाँ नारायण सिपाहीमा हो। त्यहाँको प्रहरले के गर्नुहुन्थ्यो भने भाग्नेहरूको लिस्ट सरहरूसँग माग्नुहुन्थ्यो। अनि लिस्ट मागेर एउटा छुट्टै एउटा हाजिरी रजिस्टर गराउनुहुन्थ्यो, जो भाग्ने छन् तिनीहरूको मात्रै, कक्षा 1 को 2 को 3 को 4 को 12सम्म गराउने। त्यसपछि प्रत्येक दिन भाग्नेहरूको हाजिरी चाहिँ अन्तिममा गएर हेड सरले आफै गर्नुहुन्थ्यो, आफ्नै उसमा अफिसमा बोलाएर सर। मजाले घन्टी टिङ टिङ घन्टी लागेपछि विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने, मजाले लाइन लाग्ने, त्यसपछि हेड सरले सबैको हाजिर गर्ने अनि पठाउने, प्रत्येक दिन पठाउने। त्यस्तो गर्दाखेरि पछि एकदम भाग्ने एकदम एकदम कम हुने, 100% कम हुने।
जुन आयो नि कुरा, हाम्रो यहाँ के भन्यो, त्यो त विद्यार्थीहरूको समस्या भयो।
हजुर
कतै कतै के सरैहरू चाहिँ क्लासमा अब उपस्थिति नहुने र चाहिँ गएपछि पुरा घन्टी नबस्ने अनि बाहिर हिँडिहाल्ने, मोबाइल चलाउँदाखेरि अब मोबाइलको बहानामा बाहिर निस्किहाल्ने।
ए
त्यसको लागि एउटा के गरेको छु भनेपछि हामीले अब त्यहाँ एउटा कापी, हजुर सर, त्यहाँ
तपाईँ हेड टिचर हो? तपाईँ उहाँको लागि एक्सटेन्सन हुन्छ त्यो, अरूलाई भन्ने नि त त्यो, उहाँको लागि एक्सटेन्सन हुन्छ, उहाँ हेड टिचर हो नि।
उहाँलाई हजुर, त्यो के सबै क्लासलाई एक एकवटा कापी,
ए विद्यार्थीहरूको लागि यस म सेयर गर्छु।
अनि मोनिटरलाई त्यो कापी दिएछ, हामी त्यसलाई कोड दिएछौँ।
त्यो विषयको कुन पाठ पढाइ हुन्छ त्यो सर आएको र गएको, कति बेला सर आउनुभयो, कति बेला सर चाहिँ जानुभयो र कुन घन्टीमा कुन विषय पढाउनु भयो, सातौँ घन्टीसम्म चाहिँ हुँदाखेरि अहिले एउटा के भएछ भने फाइदाखेरि भन्दाखेरि यो शैक्षिकदेखि लागू भएको त्यो सरहरू अपडेट क्लासमा बस्नुहुन्छ, किनभने अब त्यो हेड सरले त्यो हेर्नुहुन्छ लास्ट पिरियडमा कुन घन्टीमा कुन पढाइ भएन भन्दाखेरि मिटिङमा राख्नुहुन्छ, तपाईँ चाहिँ फलानु दिन क्लासमा चाहिँ मोबाइलको बहानाले बाहिर निस्किनु भयो अथवा तपाईँ क्लासै जानु भएन यहाँ, त्यो चाहिँ एकदमै सुधार भएछ।
समय सबै हेर्नुहोस्, 7 8 आएर हेर्नुहोस्।
परहरूले यो नियम लगाउँछन् मलाई थाहा छ, तर परहरूको वास्तविकता के त्यो पनि अहिले बुझेको छैन। फेरि परहरूको क्षमा नआउने यथार्थ कुरो के सर। तर हामीलाई पेलेको पेले मोबाइल नलैजा, 5 मिनट नजा, टिचर हो, प्यास लाग्छ, कहिले पिसाब लाग्छ।
चक्र खालि मार्ग ल्याउन जानुपर्छ।
अब त्यही पानी खान आएको बेलामा 5 मिनट तैँले ढिला गरिस् भनेर हामीलाई डाँट्ने, तर त्यही पर स्कुलमा हाजिर भएर 4 बजी आउँछ के, दिनभरि त बस्छ कि बस्दैन?
5 मिनटलाई त
त्यहाँ त त्यो अलि राम्रो बच्चा, अलिकति अनुशासित बच्चा, अलिकति मोनिटर जे भन्नुहुन्छ त्यो बच्चालाई जिम्मा दिए गरेको त्यसले अत्यन्त प्रभावकारी भएको थियो। तर त्यो पछि टुटाइएछ। मैले त्यो स्कुल छोडेर म चाहिँ तालिम केन्द्रमा आएँ, टुटाइएछ। त्यो हामीले गरेका थियौँ 2 वर्षदेखि डायरी प्रेसमा छपाएर डायरी चट्ट दिएर 365 दिनको लागि उसले चाहिँ गर्छ, हरेक घन्टीको कुरा गर्छ।
त्यो त इगो कुरा भइहाल्छ नि।
अब पछिसम्म काम लाग्ने
आयो अब अर्को हेर्नुहोस् है सर, यो सब आयो नि उपायहरू सुन्नु, यसमा हामी व्यापक छलफल गऱ्यौँ।
यो 5 नम्बर व्यापक छलफल भयो।
एउटा कुरा फेरि मलाई भन्ने मन लाग्यो, तपाईँलाई एउटै उपाय नै हुन्छ भन्ने पनि निर्विकल्प छैन रहेछ।
भन्ने तर सर एउटै विषयवस्तुलाई ल्याएर फरक फरक शिक्षकहरूले ग्रुपमा पनि कार्यमुलक अनुसन्धान गर्न मिल्छ नि होइन सर?
हो त, सम्भव भएर यस एउटै खालको
एउटै खालको समस्या मिलाएर
जस्तो अब सरले अघि भाट सरले कुरा राख्नु भएको थियो कि पढ्न जानेनन्, अब एक्लै सिकाउने कुरा नभएर मिलेर अरूले पनि त्यो प्रयासमा त सामेल हुन सक्छ।
समस्या भयो। यस त्यो हुन्छ। यस त्यो त किन यस
सरले भनेको कुरा मलाई ठ्याक्कै मन पर्यो के यो सोसाइटीमा पनि भर पर्दो रहेछ। अब यो माघ र फागुनमा हाम्रो चौधरी गाउँमा म्याक्सिमम् बिहा हुन्छ सर, विवाह हुन्छ।
हजुर
फागुनमा हुन्छ।
अनि विवाहमाको बेलामा आयो भनेपछि भोलिपल्ट आयो भने रातै टिका लगाएर आउने, सबैजना आउने।
हजुर,
अनि कोही न कहिले फेरि त्यो बिहेको दिन छ भनेपछि कोही पनि आउँदै नआउने सर, पुरै एकजना दुईजना मात्रै आउने।
छुट्टी भयो भन्ने कुरा अलरेडी बुझ्नु पऱ्यो होइन सर?
ठिक छ ल। अब अर्को क्वेसनमा
नै मैले भनेको त्यो गाउँको कन्टेक्टमा भयो, त्यो सहर कन्टेक्टमा फेरि त्यो नहुन सक्छ।
7 नम्बरमा जाउँ, 6 नम्बरमा।
अर्को क्वेसन आउँ। अब तपाईँले धेरै छान्नु भएको नि उपायहरू, अघि जस्तै कारणको खाने जस्तै सबैभन्दा महत्त्वपूर्ण एउटा हस्तक्षेपकारी प्रयास छान्नु एउटा तपाईँले म यही गर्छु, म यही उपाय अवलम्बन गर्छु भनेर।
सबैभन्दा महत्त्वपूर्ण एउटा हस्तक्षेपकारी प्रयास उपाय छान्नुहोस्। सबैभन्दा
अब यहाँ अलिकति डिटेल छ।
ल 7 नम्बर, छानिएको हस्तक्षेपकारी प्रयासका लागि अपनाउने विस्तृत चरणहरू, रणनीतिहरू उल्लेख गर्नुहोस् जसबाट उक्त समस्या समाधान गर्न सकियोस्।
अब यहाँ के आयो, सारा प्रक्रिया
Where, when, where, which.
किन, कति, कसले, अब जे हुँ पनि आउन सक्छ, जे पनि हुनसक्छ। जे यसरी चाहिँ गर्न सकिन्छ। यसलाई बुलेटमा गराउनुहोस्। अब
हुम पनि हुन्छ।
आङको टाङको यो पनि मिल्न कुनै पनि हुन्छ। अब मिल्न भने त्यसलाई अलिकति अब आफूलाई मलाई लागेको सुधार्नु पऱ्यो अलिकति। अब अर्को एन्सर आउनुहोस्। अब यो अलिक डिटेल छ, यो चाहिँ अहिले यतिमा मात्रै हुन्न सर। यसलाई अलिकति यसको लागि त अब एउटा यसमा अब अलिक थप्ने कुरा पछि मैले चाहिन्छ।
धेरै चाहिन्छ यसको प्रोसेस।
तपाईँले कहिले कहिले समयावधि समेत तोकेको चाहिन्छ। यसैमा पर्छ, टेबल बनाएरै चाहिन्छ, यसमा पर्छ। को को जिम्मेवार व्यक्ति को को होइन, कहिलेसम्म गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा सबै कुराहरू उल्लेख चाहिन्छ, के गर्ने भन्ने कुराको चाहिन्छ। त्यसले त्यो एक्सन प्लानमा अथवा तपाईँको प्लानमा सबै कुराहरू आउँछ र त्यसको लागि त्यही एउटा सामान्य एउटा सूत्र जस्तो होइन, 1 husband 5 wife 6 wife 4 wife जे भन्नुहुन्छ त्यसैमा चाहिँ रहेर गर्नुपर्छ भन्ने कुरा। अब अर्को नम्बरको एन्सर फाइन्डिङतिर आइरहेको छ। त्यस्ता चरणहरू गर्नुहोस् र एक्ट पनि हो, त्यसलाई लागू पनि गर्नुहोस्। हस्तक्षेपकारी प्रयास लागू गर्ने कुरा हो नि, लागू गर्नुहोस् र यसको एन्सर लेख्नुहोस्। अब अपनाइएका प्रयासहरू लागू गरियो र प्रभावकारी भए कि भएन निर्धारण गर्नुहोस् र व्याख्या गर्नुहोस्। यसो मतलब के हो? रिफ्लेक्सन हो।
सर, यो विद्यार्थीलाई इम्प्लिमेन्ट गरेपछि
यस तपाईँले काम गरिसकेपछि हो, तपाईँले त्यो हस्तक्षेपकारी प्रयास अवलम्बन के अरे छानिसकेर त्यसलाई चाहिँ अघि कुरा आइयो त, चरणहरू रणनीति सबै गरेर त्यो गरिसकेपछि, लागू गरिसकेपछि, काम गरिसकेपछि हेर्ने कुरा हो। हेर्नुहोस् र अपनाएका प्रयासहरू प्रभावकारी भए कि भएनन् भनेर हेर्नुहोस् र चाहिँ व्याख्या गर्नुहोस्।
त्यसो भए यसलाई लेख्नै गाह्रो हुन्छ सर।
भए हजुर
अपनाइएका प्रयासहरू प्रभावकारी भए कि भएनन् निर्धारण गर्नुहोस् र व्याख्या गर्नुहोस्।
अहिले लेख्न, अहिले लेख्न त गाह्रो हुने हो। तपाईँले अब अहिले त हाइपोथेटिकल हुने भयो, तपाईँले काम गरेपछि आएको नतिजा लेख्ने कुरा हो। तर त्यही पनि त तपाईँले यसो सोच्नु छ यस्तो होला भनेर। अनि यहाँ के हो भने बल्ल यहाँ साइकलको कुरा आउँछ।
भएन भने
अर्को एकछिन प्लान।
अर्को प्लानमा जानु। त्यसैको लागि त्यो समस्या समाधान नगरेसम्म छुट्टी पाइने होइन, अर्को चरणमा गएर फेरि हामी
अलिकति घटेको छ भने त्यही चक्र दोहोऱ्याउने होइन सर?
यस हजुर।
कति पनि घटेन भने फेरि अर्को विकल्प सुरु गर्ने।
अब हो यस अब भने तपाईँले माथि छान्नु भएको थियो नि विकल्पहरू, हस्तक्षेपकारी प्रयासहरू, बस तिनमा फेरि त्यहाँबाट चाहिँ फेरि तपाईँ अर्को विकल्प छानेर गर्नुपर्ने, समस्या समाधान गर्ने। तर समस्या जबसम्म तपाईँले समस्या समाधान गरेर इम्प्रुभमेन्ट ल्याउनुहुन्न तबसम्म त त्यो चलिरहने भयो। यो पहिलो चक्र, दोस्रो चक्र, तेस्रो चक्रसम्म जाने। अब रह्यो समस्या समाधान कति मान्ने भन्ने कुरामा फेरि यो धेरै विवाद छ है।
अब स्टुडेन्ट अपग्रेडिङ भइसक्यो, कुनै रोकियो कुनै माथि पुग्यो भने अब फेरि उही त्यही तहको मान्छेलाई सुधार गर्न त समस्या हुने।
त्यसैलाई सुधार गर्न सकिएन। त्यसलाई के गर्नुपर्ने भयो त भन्नुहोस्, अब के गर्नुपर्ने?
त्यही तहलाई अर्को क्लासमा
यो सालको लागि
हेर्नुहोस्, अब त्यही भएर यहाँ बराबर भनिन्छ तात्कालिक समस्या भनिरहेछ, तत्कालिक समस्या भनिरहेछ।
यस्तो हजुर हो,
त्यसले सामान्यतया एक्सन रिसर्चहरू अलि छोटो ड्युरेसनका हुन्छन् भनेर भनिएको छ कि त्यो चाहिँ तपाईँले गरेको नतिजा, कार्यान्वयन गरेको कामको नतिजालाई उनीहरूलाई माथि नै लागू गर्न सकियोस्।
छोटो ड्युरेसन टाइम बाउन्डेड हुनु पर्यो।
होइन भने मानव 10 क्लासको सुधारको लागि गरेको छ, 10 क्लासको बच्चा पास गरेर गयो, तपाईँको त्यो चाहिँ काम चाहिँ त्यहाँ प्रभावकारी हुन सकेन भने त्यो पनि एक्सन रिसर्चभित्र अलि पर्दैन। मैले बुझाएको चाहिँ त्यो चारवटा चाहिँ काम गर्नुपर्छ तपाईँहरूले विद्यालयमा फर्केपछि, त्यो अन the job training अन्तर्गत होइन।
हजुर।
यो ट्रेनिङलाई चाहिँ टिपिटी ट्रेनिङको खाकालाई दुई भागमा बाँडेको छ।